वन रक्षक मधेस प्रदेशको अनलाइन फर्म तपाईँ घरै बसेर आफ्नै मोबाइलबाट कसरी भर्न सक्नुहुन्छ त्यसको कम्प्लिट प्रोसेस हामी हेर्नेछौँ यो भिडियोमा। सो तपाईँले पनि यदि वन रक्षकको फर्म भर्नु छ भने यो भिडियो अन्तिमसम्म अवश्य नै हेर्नुहोला। अब सर्वप्रथम तपाईँले गुगल वा क्रोम ओपन गरिहाल्नु छ अनि यसपछि यहाँ आएर सर्च गर्नु छ मधेस पिएससी। मधेस पिएससी सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ हेर्न सक्नुहुन्छ पोर्टलमा अब मधेस प्रदेशको यो लोकसेवाको वेबसाइट हो अनि यहाँ माथि चाहिँ फर्म भर्न दिएको छ अनलाइन रिक्रुटमेन्ट भनेर हो। सो अब हामी फर्म भर्नु छ। सो यो अनलाइन रिक्रुटमेन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो चाहिँ तपाईँको पहिलादेखि आइडी पासवर्डहरू छ भने यहाँ लगइन भएर यसरी आउँछ। म यसलाई पहिला लगआउट गर्छु। ल, अब लगआउट भइसकेपछि यस्तो इन्टरफेस आउँछ तपाईँलाई। यसपछि अब यहाँ के गर्नु छ, तपाईँको पुरानो आइडी पासवर्ड हो भने यहाँ आफ्नो आइडी र यहाँ पासवर्ड राखेर लगइन गरिहाल्नु छ। यदि अहिलेसम्म बनाउनु भएको छैन मधेस प्रदेशको आइडी पासवर्ड भन्ने, अब के गर्नु छ तपाईँले यहाँ दर्ता गर्नुहोस्मा पहिला क्लिक गर्नु छ। इङ्ग्लिस सेटिङ होला भने रेजिस्टर भनेर दिएको होला। सो दर्ता गर्नुहोस्मा क्लिक गर्नु होला। ल, यसपछि अब हामी अनि त्यसपछि अलि राम्रो हेर्नको लागि यो 3 डट जुन दिएको छ यसमा क्लिक गरेर डेस्कटप साइट अन गरिहाल्नु होला। मेरो अन नै छ यहाँ। ल, यसपछि अब तपाईँको नागरिकता अनुसार नागरिकतामा जे जे कुराहरू दिएको छ त्यो सबै यहाँ फिल गर्नु होला। यहाँ आफ्नो फर्स्ट नेम, पहिलो नेम लेख्ने, यहाँ बिचको नाम छ भने लेख्ने, छैन भने छोड्ने, यहाँ लास्ट नेम यानि कि थर यहाँ लेखिहाल्ने, यहाँ आफ्नो प्रयोगकर्ताको नाम सिलेक्ट गर्ने। जसरी मान्नुहोस् कि तपाईँको नाम राम हो भने यहाँ राम 22256, यहाँ मोबाइल नम्बर आफ्नो यहाँ हाल्न सक्नुहुन्छ। त्यस्तै यहाँ जन्म मिति भनेको अब सिलेक्ट गर्नु, यहाँ ड्रप डाउनबाट यहाँबाट इयर लेख्नु, यहाँबाट मन्थ सिलेक्ट गर्नु, त्यसपछि यहाँ अब डे एउटा सिलेक्ट गरिहाल्नु। ल, त्यस्तै अब यहाँ बिएसमा सिलेक्ट गरेपछि एडी आफै आइहाल्छ। अनि त्यसपछि अब महिला पुरुष के हो त्यो सिलेक्ट गर्नु, यहाँ आफ्नो इमेल राख्नु, यहाँ मोबाइल नम्बर राख्नु, यहाँ आफ्नो नागरिकता नम्बर हाल्नु। अनि यसपछि अब यहाँ नागरिकता जारी भएको जिल्ला ड्रप डाउनबाट सिलेक्ट गर्नु। त्यस्तै यहाँ जारी मिति उता जन्म मिति जस्तै यहाँबाट सिलेक्ट गर्नु। अनि यो बिएसमा सिलेक्ट गरे एडी आफै लिइहाल्छ। अनि यति भइसकेपछि अब यो बुझाउनुहोस्मा क्लिक गर्नु होला। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि अब मैले केही भरेको छैन, सो केही बताएन। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेसमा तपाईँ आफै फर्किहाल्नुहुन्छ। अनि त्यसपछि तपाईँको जिमेलमा र मोबाइल नम्बर जुनमा पनि आउन सक्छ, एउटा आइडी र पासवर्ड, जुन युजर नेम तपाईँ राख्नुभएको छ त्यो युजर नेम र एउटा पासवर्ड आउँछ। त्यो युजर नेम यहाँ अनि पासवर्ड यहाँ राखेर बुझाउनुहोस्मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पासवर्ड चेन्ज गर्न भन्छ, तीनवटा खण्ड दिन्छ। त पहिलो खण्डमा यो जुन पासवर्ड अहिले भर्खर युज गरेको त्यो राख्नुहोला। अनि दोस्रो खण्डमा नयाँ पासवर्ड एउटा सिलेक्ट गरिहाल्नुहोला। र नयाँ पासवर्ड सिलेक्ट गरिसकेपछि फेरि बुझाउनुहोस्मा क्लिक गरिसकेपछि फेरि यस्तै इन्टरफेसमा तपाईँ फर्किनुहुन्छ। अनि अब यहाँ चाहिँ आफ्नो त्यो आइडी र नयाँ चेन्ज गरेको पासवर्ड यहाँ राखेर अब लगइन गर्नुहोला। यसरी राखिसकेपछि अब बुझाउनुहोस्मा क्लिक गर्नुहोला। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यहाँ तपाईँको फर्म लगइन भइसक्यो, तपाईँको आइडी लगइन भयो। अब के गर्नु छ भने सबभन्दा पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु छ। त्यसको लागि यहाँ चाहिँ यो 3 लाइन जुन रहेको छ यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ मेरो प्रोफाइल भनेर हेर्नुहोला। यहाँ मेरो प्रोफाइलमा अब क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ यो सबै डिटेलहरू तपाईँले अब भर्नुपर्छ, लाइन बाई लाइन सबै भर्नुपर्छ। ल, सो अहिले हामी व्यक्तिगत विवरणमा छौँ। अब इङ्ग्लिसमा लेखेको कुरा तपाईँले लेख्नु भएको छ अगाडि नै, त्यो आइसक्छ। त्यसपछि नेपालीमा आफ्नो नाम लेखिहाल्नु होला। अनि यो जन्ममिति यो आइ नै सकेको सिलेक्टै गरेको। यसपछि अब आफ्नो यहाँ बुवाको नाम लेख्नु होला। जति रेड स्टार लागेको छ त्यो लेख्नै पर्छ, त्यो छोड्नु भएन। त्यस्तै यहाँ आमाको नाम पनि लेख्नु, यहाँ ग्रान्ड फादरको नाम लेख्नु। त्यसपछि पति पत्नी छ भने लेख्नु, छैन भने छोडिदिनु। अनि यसपछि अब यहाँ यो नागरिकता नम्बरहरू सबै भरि नै सकेको पहिला, त्यसपछि अर्कोमा क्लिक गर्नु। अर्कोमा क्लिक गरिसकेपछि अब त्यसपछि अब यहाँ चाहिँ अतिरिक्तमा आउँछ। अब अतिरिक्तमा चाहिँ तपाईँले यहाँबाट जाति सिलेक्ट गर्नु, छैन भने अन्य सिलेक्ट गर्नु, यहाँबाट आफ्नो धर्म सिलेक्ट गर्नु, विवाहित अविवाहित के हो त्यो यहाँ टिक लगाउनु। त्यस्तै यहाँ रोजगारीको अवस्था, मातृभाषा के छ त्यो यहाँ लेख्नु। अनि त्यसपछि तपाईँको शारीरिक अपाङ्गता हो कि होइन, त होइनमा टिक लाग्छ। यदि तपाईँ अपाङ्गता पनि हुनुहुन्छ भने होमा टिक लगाउनु होला। त्यस्तै यहाँ बुवाको शैक्षिक योग्यता, आमाको शैक्षिक योग्यता, बुवाको पेसा, आमाको पेसा सेलेक्ट गर्ने ड्रप डाउनबाट, तराई पहाड हिमालबाट कहाँबाट बस्नुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्ने। अनि त्यसपछि अब जसरी मैले यहाँ तराई सेलेक्ट गरेको यहाँ, त तराई सेलेक्ट गरेपछि मधेसी पनि हुन्छ। त मधेसी यदि छ भने, समावेशी कुनै छ भने यहाँ ड्रप डाउनबाट के छ, मधेसी छ, दलित छ, यहाँ हेर्नु दिएको छ। त मान्नुहोस् कि मधेसी छ मसँग, कहाँ गयो मधेसी, यहाँ छ। त मधेसी यसरी सेलेक्ट गर्ने। त्यसपछि अब यहाँ सेलेक्ट गरेर आफ्नो मधेसी प्रमाणपत्र यहाँ अपलोड गरिदिने। अनि यहाँ राखिसकेपछि आइसकेपछि अब बुझाउनुहोस्मा क्लिक गर्नुहोला। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल आएर हेराइदियो तल। त्यसपछि अब यहाँ फेरि अर्कोमा क्लिक गर्नु छ। अर्कोमा क्लिक गरिसकेपछि अब सम्पर्क आयो। सम्पर्कमा अब यहाँ चाहिँ तपाईँको प्रदेश यहाँ सिलेक्ट गर्नु ड्रप डाउनबाट, यहाँबाट जिल्ला सिलेक्ट गर्नु, यहाँबाट आफ्नो गाउँपालिका नगरपालिका कुन हो त्यो ड्रप डाउनबाट सिलेक्ट गर्नु, यहाँ वार्ड नम्बर लेख्नु, यहाँ आफ्नो टोल लेख्नु। त्यसपछि अब यहाँ मोबाइल नम्बर आइ नै सक्छ, तपाईँले पहिला दिएको मोबाइल नम्बर आइहाल्छ यहाँ। त्यसपछि अब आफ्नो यहाँ जिमेल पनि आइ नै हाल्यो। त्यसपछि अब फेरि यहाँ अर्कोमा क्लिक गर्नु छ। तपाईँको इङ्ग्लिस सेटिङ हो भने नेक्स्ट दिएको होला। अर्कोमा क्लिक गरिसकेपछि अब तपाईँको एजुकेसनल डिटेल आउँछ, शिक्षा। त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो 10को, 12को अनि ब्याचलरको पनि एड गरिसकेको छु। तर अब यो तपाईँले वनरक्षकको फर्म भर्नको लागि 8 क्लासको दिए पनि हुन्छ, 10 क्लासको दिए पनि हुन्छ। त सपोज मैले 10 क्लासवालामा गएर तपाईँले बताउँछु के के कुराहरू हाल्नुपर्छ। जसरी कि अब माथि देश तपाईँले कन्ट्री सिलेक्ट गर्नुपर्छ ड्रप डाउनबाट नेपाल। अब बोर्ड कुन हो त बोर्ड भनेको एचएससिबी वा एनइबी नै रहन्छ। त्यस्तै अब यहाँ मैले प्लस टूको बताइरहेको, सो यहाँ शैक्षिक उपाधिमा यहाँ ड्रप डाउनबाट सिलेक्ट गर्नु होला। तपाईँ एसएलसीको हो भने यहाँबाट 8 कक्षा यहाँ दिएको छ, 8 कक्षा यदि 8बाट भइरहेको भने 8 कक्षा लेख्नु, 10बाट भरेको भने 10 लेख्नु, जुन छ त्यो सेलेक्ट गर्नु। त्यसपछि अब कुन सङ्काय हो, अब 10 हो भने एजुकेसन लेख्नु, अब 11 12 हो भने के हो, म्यानेजमेन्ट गर्नुभएको कि साइन्स गरेको कि के गरेको यहाँ लेख्नु। आफ्नो यहाँ प्रतिशत कति हो, यहाँ ग्रेड कुन हो अनि मूल सब्जेक्ट कुन हो त्यो यहाँ लेख्नु। त्यसपछि अब यसमा प्लस टू पास लेखिदिनु चाहिँ एचएससी पास लेखिहाल्नु। सरकारी निजी केबाट गरेको त्यो सिलेक्ट गर्नु, यहाँ कुन इयरमा पास गरेको त्यो यहाँ सिलेक्ट गर्नु, एडिबिडी जेमा होला। त्यसपछि आफ्नो यहाँ मार्कसिट हाल्नु, यहाँ क्यारेक्टर सर्टिफिकेट हाल्नु र यो पिडिएफको रूपमा हाल्नुपर्छ। यसको साइज 500 केबी भन्दा कम हुनुपर्छ। अनि यति गरिसकेपछि अब यो बुझाउनुहोस्मा क्लिक गर्नु। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यहाँ अपडेट भएर आइहाल्छ। अनि यति भएपछि फेरि अर्कोमा क्लिक गर्नु। अर्कोमा क्लिक गरिसकेपछि अब यहाँ तालिम छ, तालिमले हामीलाई तालिमलाई भर्नु छैन, सो यहाँ अर्कोमा क्लिक गर्नु। त्यसपछि व्यावसायिक परिषद आउँछ, यो व्यावसायिक परिषद पनि हामीले भर्नु छैन। अनुभव कुनै कुराको छ भने तपाईँ हाल्ने, छैन भने छोडिदिँदा हुन्छ। त मैले यसलाई छोडेँ। यसपछि अब तपाईँको यहाँ कागजात, अब यहाँ चाहिँ तपाईँले आफ्नो हालसाल खिचेको एउटा फोटो हाल्नु यहाँ, त्यसपछि यहाँ आफ्नो सिग्नेचर हाल्नु, अनि यहाँ आफ्नो नागरिकताको फ्रन्ट साइड, यहाँ नागरिकताको ब्याक साइड अपलोड गर्ने। अनि यसपछि अब फेरि अर्कोमा क्लिक गर्ने। अर्कोमा क्लिक गरिसकेपछि अब तपाईँको फर्मको पुनरावलोकन खुल्छ। पुरै फर्म अब एकचोटि हेर्ने कहीँ मिस्टेक छ कि छैन भनेर। अनि यसरी अब भेरिफाई गरिसकेपछि सबै ठिक छ भन्ने अब यहाँ चाहिँ फेरि 3 लाइनमा क्लिक गर्ने। कहीँ मिस्टेक छ भने यहाँ आएर यहाँ व्यक्तिगत विवरण अतिरिक्तमा सबैमा गएर सच्याउन सक्नुहुन्छ। अब सबै ठिक छ भने यो 3 लाइनमा क्लिक गर्ने। अनि अब हामी भ्याकेन्सी एप्लाई गर्न जान्छौँ। यसको लागि अब यहाँ यो रिक्त पद भनेर दिएको छ, तपाईँको इङ्ग्लिस सेटिङ भने भ्याकेन्सी दिएको होला, यसमा क्लिक गर्नुहोस् ल। अनि अब अहिले जति पनि खुलेको छ त्यो सबै विज्ञापनहरू यहाँ हेराइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ वन रक्षक भनेर। सो अब यसको सामुने यहाँ हेर्न सक्नुहुन्छ यहाँ विस्तृत विवरण, तपाईँको इङ्ग्लिस सेटिङ हो भने भ्यू डिटेल दिएको होला, त्यो विस्तृत विवरणमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सीहरू यहाँ आएको। तपाईँले के केमा भर्नु छ, जसरी कि मैले खुल्लामा सेलेक्ट गर्छु, खुल्लामा हेर्न सक्नुहुन्छ यहाँ खुल्लामा 20वटा सङ्ख्या छ। त्यस्तै मधेसी पनि मैले राखेको थिएँ, त मधेसीमा 5वटा सङ्ख्या छ, त यो दुईटा म टिक लगाउँछु, खुल्ला र मधेसी यहाँ भयो। यसपछि अब मैले बाँकीमा अब भर्न मिल्दैन। अब मान्नुहोस् कि मैले आफ्नो योग्यता म +2 वाला युज गर्छु, तपाईँ 10 पनि युज गर्न सक्नुहुन्छ, 8 पनि युज गर्न सक्नुहुन्छ, +2 पनि युज गर्न सक्नुहुन्छ। त मैले यहाँ मान्नुहोस् कि मैले लेखेँ हो न्यूनतम, न्यूनतम भनेको 8 पास हो, अनि मसँग त 12 को छ, त न्यूनतमभन्दा पनि बढी योग्यता छ भनेर मैले क्लिक गरेँ। त्यसपछि यहाँ योग्यताको सङ्काय कुन हो त मेरो साइन्स हो, सो यहाँबाट म साइन्स सेलेक्ट गर्छु, विज्ञान। यसपछि अब मूल विषय कुन हो त मूल विषय भनेको मेरो बायोलोजी एन्ड म्याथ हो। ल यहाँ भयो बायोलोजी एन्ड म्याथ आइसक्यो। यसपछि अब यहाँ परीक्षा केन्द्र, त परीक्षा केन्द्र जहिले पनि मधेस प्रदेशमै रहन्छ, सो यहाँ सिलेक्ट गरेँ। अनि यसपछि यहाँ टिक लगाउनु छ। अनि अब भइसकेपछि अब निवेदन दिनुहोस्मा यहाँ क्लिक गरिदिनु छ, एप्लाई गर्नुहोस्मा क्लिक गर्नु छ। ल अब यहाँ चाहिँ सिलेक्ट गरेको यहाँ सबै कुरा हेरायो, हेर्न सक्नुहुन्छ। 200 प्लस 100 रुपियाँ 300 रुपियाँ दस्तुर भयो टोटल। अनि अब सबै ठिक छ भने अब यहाँ हो निश्चित गर्नुहोस्मा क्लिक गर्ने। हो निश्चित गर्नुहोस्मा क्लिक गरिसकेपछि भ्याकेन्सीमा एडिट गर्न मिल्दैन, सो कन्फर्म भएर क्लिक गर्ने। यहाँ भइसकेपछि अब ठिक छ म गर्नु। यसपछि अब पैसा तिर्नु पर्यो हामीले, त यहाँ अब के गर्नु, यो 3 लाइनमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब यहाँ मेरो आवेदनमा आउनु, मेरो आवेदन, त्यसपछि यहाँ सबै आवेदनमा आउनु, सबै आवेदन यहाँ क्लिक गरिसकेपछि अब तपाईँले जति पनि अहिलेसम्म फर्म भर्नुभएछ त्यो सबै आवेदनहरू यहाँ चाहिँ हेराउँछ। यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी एप्लाई गरेको यो वन रक्षक आजको डेट यहाँ, अनि यो तिर्नुहोस् भनेर 300 रुपैयाँ भनिदिएको छ, हेराइदिएको छ। सो यो तिर्नुहोस्मा क्लिक गर्नु होला। अब अफलाइन तिर्नु छ भने यहाँ ब्याङ्क सेलेक्ट गर्ने, अफलाइनमा क्लिक गरेर भाउचर डाउनलोड गरिहाल्ने अनि ब्याङ्कमा लगेर भाउचर बुझाइदिने त्यति रुपैयाँ। अब अनलाइनबाट म सिकाउँछु। सो यहाँ कुनै पनि एउटा ब्याङ्क सेलेक्ट गरिहाल्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ नेपाल ब्याङ्क, कुनै एउटा सेलेक्ट गर्नु। मैले वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ। अनलाइनमै सिलेक्ट राख्नु अनि त्यसपछि अर्कोमा क्लिक गर्नु। अर्कोमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको ई सेवा अब केबाट गर्ने त्यो यहाँबाट सेलेक्ट गर्नु। कनेक्ट आइपिएसबाट गर्ने कि ई सेवाबाट गर्ने, मैले ई सेवा सेलेक्ट गरेको। ई सेवा सेलेक्ट गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको आइडी र यहाँ पासवर्ड एमपिन यहाँ राखेर लगइन गर्ने। यहाँ राखिसकेपछि अब तपाईँको मोबाइलमा एउटा ओटिपी जान्छ, यो ओटिपी राखिदिने अनि नेक्स्ट गरेपछि पेमेन्ट भइहाल्छ। मेरो अहिले ब्यालेन्स पुगेन, सो यहाँ चाहिँ पेमेन्ट हुन सकेन। ल यसरी चाहिँ तपाईँ फर्म भर्न सक्नुहुन्छ।